Hello guys, welcome to NG vlog. यति बेला तपाईहरु एनजी भ्लगमा हुनुहुन्छ, मेरो अफिसियल युट्युब च्यानल। सबैजनालाई हाई हेलो स्याफुल्ला एन्ड स्याजालो जोरले सबैजनालाई नमस्ते साथीहरू। सो गाइस, आजको हाम्रो भ्लगमा चाहिँ हामी एकदम स्पेसल दामी हाम्रो आफ्नो ठाउँको अर्ग्यानिक भिडियो लिएर फेरि उपस्थित भएको छु साथीहरू। So stay tune in. So guys, आजको हाम्रो यो यता देख्नुभएको छ एकदम राम्रो नजरा हैन। यो चाहिँ हाम्रो यो मेरो घरबाट देखिने, मेरो माथि फोर्थ फ्लोरको ट्याङ्कीको छेउबाट देखिने एकदम राम्रो भ्यू हो। यता देख्नुहुन्छ माथि त्यो डाँडा छ नि साथीहरू, अहिले जुम गरेर देखाउँछु साथीहरू। त्यो डाँडा चाहिँ हाम्रो तोप थुम्की हैन, पहिला पहिला हाम्रो किराँत राज्य हुँदा चाहिँ अब यो पूर्वको धरान विजयपुरलाई अट्याक गर्नको लागि त्यहाँबाट चाहिँ हेर्ने गर्थ्यो अरे। त्यो डाँडा पनि एकदम राम्रो ब्युटिफुल देखिरहेको छ। यतापट्टि त्यसै गरी नाम्जे होमस्टे, नाम्जे डाँडा देखिरहेछ। तर अहिले म अलि यता एङ्गल बनाएको छु साथीहरू। सो म तपाईँहरूलाई जुम गरेर देखाउने छु। सो आजको भ्लग चाहिँ एकदम राम्रो हुँदैछ साथीहरू हैन। आफ्नै आँगन आफ्नै रुफटपबाट चाहिँ भिडियो खिच्न लागिरहेको छौँ। So good news guys, आज चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने हाम्रो चाहिँ एउटा मेरो ड्रोन आउँदैछ साथीहरू। ड्रोन अर्डर छ, फाइनल्ली हामीले अर्डर गरिसकेको छौँ। सो यो भ्लगमा चाहिँ आज मैले यहाँ ड्रोन उडाउने ठाउँ कस्तो छ, भ्यू कस्तो देख्छ भनेर चाहिँ हैन हेर्न आएको छु साथीहरू हैन। यहाँबाट चाहिँ हाम्रो ड्रोन उडाउँदाखेरि एकदम राम्रो, मेरो आफ्नै आँगनबाट हाम्रो फर्स्ट ड्रोन सुट हुनेछ साथीहरू। हामी पुरै 360 एङ्गलमा माथि ड्रोन भ्यूबाट भिडियो खिच्नेछौँ साथीहरू। यो भ्लग चाहिँ अलिकति वेट गर्नु होला साथीहरू हैन। त्यही भएर साथीहरू यही भन्न आएको साथीहरू, म चाहिँ लोकेसन ट्र्याक प्लस लोकेसन हेर्न आएको थिएँ। हाम्रो पहिलोचोटि अनुभव हो हैन। त्यही भएर चाहिँ हाम्रो ड्रोन कता उडाउँदा ठिक होला, अनि हावाको एङ्गल कस्तो छ, अनि ठोकिने कि नठोकिने भन्ने कुराहरू हेर्न आएको हो साथीहरू। मैले यहाँबाट देख्दाखेरि ठ्याक्कै एउटा भ्लग किन नगर्ने त भन्ने तरिकाले हेर्न आएको साथीहरू। एकदम तपाईँहरूले देख्न सक्नुहुन्छ है साथीहरू। यहाँ हेर्नुहोस् त, यहाँबाट ड्रोन उडायो भने चाहिँ हाम्रो सबै देख्छ क्या साथीहरू। हाम्रो 360 यो जुन तरहरा इटरीको एङ्गल छ नि साथीहरू, यो तरहरा एरियापट्टिको यतापट्टिको हो यो भिडियो होइन। यो हाम्रो पूर्वी हो, हाम्रो यो ऊ छ है। अनि मैले चाहिँ साथीहरू यो सबै उडाउने सबै क्याप्चर लिने कोसिस गरेको छु कि यहाँबाट। अब हेरौँ गाइस कस्तो देख्छ होइन। तर नेक्स्ट भ्लगमा है साथीहरू इन्तजार गर्नुहोला। आजको भ्लग चाहिँ मैले मोबाइलबाटै सुट गरिरहेको छु साथीहरू। आउने भ्लगहरू चाहिँ अब हाम्रो ड्रोनबाट हुन्छ साथीहरू है त। सो गाइज होइन, फाइनल्ली तपाईँहरूले देखिहाल्नुभयो यो मेरो घरको रुफटप हो साथीहरू। यहाँ मैले चिया नास्ता, चिया कफी खाने ठाउँहरू बनाएको छु होइन। हाम्रो यहाँ पित्तल ताप्ने ठाउँ र हावा खाने भ्यू हेर्ने ठाउँ बनाएको छु। अब तपाईँहरूले देखिहाल्नुहुन्छ होइन। सो मैले त्यही भन्न खोजेको थिएँ साथीहरू होइन। भ्लगमा चाहिँ हामीले चाहिँ विभिन्न 360 भ्यू माथि ड्रोन सुटहरू ल्याउने बाचा गरेको साथीहरू। मेरो भ्लगमा भिडियोहरू एकदम राम्रो बनाइदिनु भएको छ हामीले। अनि सबै देशहरूको भिडियो पनि भ्लग मार्फत हाम्रो जहाँ जहाँ हुन्छ साथीहरू, मेरो जहाँ जहाँ फ्रेन्डहरू हुन्छ त्यो साथीहरूलाई चाहिँ मैले भन्दै रिक्वेस्ट गर्दै साथीहरूलाई एउटा एउटा फुटेज पनि पठाइदिएको छ होइन। त्यहाँबाट पनि हामी भ्लग जोड्न सक्छौँ साथीहरू भन्दै आज हाम्रो यताको भ्लग र अनि आज हाम्रो चाहिँ खासमा चाहिँ मेरो काम छ साथीहरू। मेरो लुगा हेर्न सक्नुहुन्छ, म चाहिँ घरमै बसिरहेको छु। आज मैले मुख पनि धोएको छुइनँ होइन। त्यही भएर चाहिँ तपाईँहरूले कस्तो खालको भ्लग हो भन्दै नसोच्नु होला। म आज घरमै बस्ने दिन छ, मेरो तल खुट्टामा चप्पल पनि छैन है, जस्तो छु त्यस्तै होइन। भात खाना बाँकी नै छ गाइस होइन। त्यही भएर चाहिँ आज मलाई भ्यू एकदम राम्रो स्काई भ्यू देखिरहेको छ क्या साथीहरू। हेर्दा यहाँ कस्तो दामी माथिबाट हाम्रो के भन्छ अन्तरिक्षबाट देखिने जस्तै देखिरहेको छ है। अब यो ड्रोनबाट खिच्दा त झन् दामी हुन्छ। हाम्रो ड्रोन चाहिँ अलिकति बाहिरबाट आउने भएको हुनाले अलिकति टाइम लागेको हो साथीहरू होइन। हेर्नु है साथीहरूले कस्तो राम्रो देखिरहेको छ है। यी आकाशको क्लियर भ्यू। मैले भनेको थिएँ नि साथीहरू, यो डाँडाहरू छ नि यो जुन माथि, यो चाहिँ हाम्रो धरान हो। माथि पाथिभरा मातालाई हामी यहाँबाट दर्शन गर्न सकिन्छ साथीहरू। तर आज चाहिँ अलिक क्लियर भ्यू, बिहान चाहिँ क्लियर भ्यू थियो कि साथीहरू, आज चाहिँ राम्रो क्लियर छैन है साथीहरू। यो देख्नुहुन्छ यो हाम्रो तरहराको चारकोसे झाडी जङ्गल हो होइन। माथि यहाँ देख्न सकिन्छ पाथिभरा माता होइन, त्यही पाथिभरामा त यो पाथिभरा डाँडा हुन्छ, यहाँ चाहिँ शिव मन्दिर पनि छ हाम्रो पाथिभरा, यहीँबाट दर्शन गर्न सकिन्छ। यतापट्टि बिहान छर्लङ्गै हिमाल देखिन्छ होइन, तर अहिले चाहिँ त्यो आलो लागिसकेको छ साथीहरू, एकदम डार्क छ क्या त्यो धरान एरिया चाहिँ। अनि त्यही भएकोले यो भनेको छ नि साथीहरू मैले अघि नाम्चे डाँडा, यो नाम्चे डाँडा हो होइन। त्यो माथि सबैभन्दा अग्लो तोप थुम्की हो साथी हो होइन, तोप थुम्की। त्यसै गरी उता अस्ति हामी गएको रमिते डाँडा, त्यो चाहिँ धेरै पर छ साथीहरू होइन। सो हाम्रो तरहरा बजार हेर्न सक्नुहुन्छ साथीहरू होइन। म चाहिँ यस्तो ठाउँमा बसेको छु, तपाईँहरूले देखिसक्नुहुन्छ। यो हाम्रो तरहरा ड्राइभिङ स्कुल हो, यहाँ हामीले लाइसेन्स गाडी सिकेको ठाउँ हो साथीहरू होइन। नजिकै तरहराको फेमस तरहरा ड्राइभिङ सेन्टर हो। अहिले चाहिँ गाडी पार्क गरिरहेछ। यताको धानहरू जति पनि मैले पहिला निकालेको थिएँ नि साथीहरू, त्यो सबै ऊ भइसकेको छ साथीहरू। धान पाकेर पनि धान थुप्राइसकेको छ, धानको बोराहरू हिजो देखिसक्नु पनि भयो होला होइन। सो यो देख्ने भनेको हाम्रो तरहरा बजार हो, तरहरा बजार हो साथीहरू होइन। यहाँबाट उता गएपछि सबै त्यहाँ यहाँबाट 1 किलोमिटर पर 2 किलोमिटरसम्म तरहरा बजार छ है। त्यसपछि यो यता इटरी चोक, यहाँ पर सोल्टी होटल देखिरहेको छ साथीहरू होइन। सोल्टी होटल चाहिँ म जुम गरेर देखाइदिन्छु है। अब यहाँ सोल्टी होटल इटरीको चोक पनि देखिरहेको छ, तर अहिलेको भ्यू चाहिँ खासै राम्रो देखिएन है साथीहरू। त्यो बिहानको भिडियो चाहिँ एकदम राम्रो हुन्छ बरु है। सो गाइस यतापट्टि देख्नुहुन्छ यस्तो छ है। पछाडि जान्छु ल, पछाडि
होइन, हुँदैन। तपाईँ छिट्टो छिट्टो हिँडिहाल्नु। कस।
खानु नि त अनि पुऱ्याइदिने मान्छे छँदैछ। ल अन्त साथीहरू धरानको नजारा, यो धरानको नजारा है, नजारा यहाँको भाइरल छ नि धरानको नजारा भन्ने।
कति धेरै प्यारो छौ तिमी मेरो लागि। तिमीलाई याद गर्नुको आनन्द बेग्लै छ अनि माया गर्नुको।
तिम्रो त लागि म राम्रो हो, तिम्रो त लागि, मेरो त लागि तिमी राम्रो हो, मेरो त लागि। छोरीको रित भात नखाने, छोरीको रित भात।